Hello guys, welcome to my YouTube channel. धेरै समयपछि चाहिँ आज म फेरि भ्लग बनाउँदैछु है। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट एन्ड सेयर चाहिँ नगर्नु भन्नु होला। यो चाहिँ मेरो कम्पनी, ए हाम्रो कम्पनी, फेरि मेरो कम्पनी भन्दा यो चाहिँ हाम्रो कम्पनी हो, सामसुङ हैबा। यहीँ काम गर्छु दिनको जहिले 12 घन्टा, डे परे पनि नाइट परे पनि। आम्माम, यत्रो ठुलो साउको कम्पनीमा मेरो जिन्दगीको सानो सपना पुरा गर्नु छ। हेरौँ समयले कति साथ दिन्छ। क्या शीतल मौसम छ है, आमामा यार। हामी चाहिँ यतिखेर बिग मार्ट जाँदैछौँ है। आज बिग मार्ट गएर सामान किन्छौँ होइन, के के पाइँदो रहेछ बिग मार्टमा हेरौँ। ल हामी चाहिँ बाटोमा छौँ। आरू हो यो, ल आरू खाने भए आउनु। हेर्नुहोस् कोरिया घर यस्तो हुन्छ है। हामी चाहिँ यस्तो बस्तीमा छौँ। अब हामी हिँड्दै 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 कति लाग्छ? 45 मिनट पुगिन्छ। आधी घन्टा धेरै लाग्छ नि। लगभग 40-45 मिनट हिँडे पश्चात हामी चाहिँ बिग मार्ट पुग्छौँ। अनि हाम्रो बिग मार्ट तपाईँलाई देखाउँछौँ होइन, टक्कसँगले। त्यसपछि हामी फेरि फर्किन्छौँ। फर्केर आएर खाना खाएर सुत्छौँ। भर्खरै 12 घन्टा नाइट ड्युटी सकेर अनि त्यसपछि पर्सनल सामान किन्न अनि सिक्ताङमा अलिअलि सामान किन्नको लागि चाहिँ हामी सान्छेक आगो इस्सयो। सान्छेक के के भन्छ? ओइ मा कसम यार, झन्डै हाने त गयो, चाकबाट उडाउँछ होला यार गाडीले यार। हामी चाहिँ योङसान बजार आइपुग्यो। यतिखेर हिँड्दै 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 बिहान त पानी परिरहेको थियो, अहिले त घाम लागेर यार यस्तो गोरो मान्छे कालो भइयो। यो यतिको गोरो हुनको लागि पनि लगभग 60-70 हजारको फेयरलभली लाएर बल्ल बल्ल गोरो भएको। फेरि यो के अरे यो चैत वैशाखको खडेरीले कालै भइहालिन्छ।
एक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
लास्टै गाह्रो छ नि त हामीलाई। आम्मामा, हेर्नुहोस् यतापट्टि बिल्डिङ बन्दैछ। यो बिल्डिङ बनेको चाहिँ भर्खर 8-9 महिना भयो है। यति छिटो बिल्डिङ बन्छ क्या कोरियामा राम्रो। हाम्रो नेपालमा हो भने यो बन्न 10 वर्षमा नि सक्दैन। ल योङसाङ चोक, योङसाङ चोक यता सिममाटो छ। हामी चाहिँ तर बिग माटो जाने हो। अलिक एसियन सामान चाहिँ बिग मार्टमा बढी पाउँछ होइन, त्यही भएर हामी चाहिँ बिग मार्ट जान्छौँ ट्याक्कसँगले। ल गाइस, हामी चाहिँ फाइनल्ली बिग मार्ट आइपुग्यौँ है। अब अलिक सुन्ने सुन्ने रहेछ होइन। अब हामी बिग मार्ट छिर्छौँ। त्यसपछि चाहिँ टन्न झोला लिएर आएको छु कि टन्न सामान लिएर जाने हो नि त। ल हामी बिग मार्टमा छौँ। कहाँ खै देख्ने नि त, बिगमाथु बिगमाथु बिगमाथु। ल हामी छिर्यो। यो टन्न सामान छ नि त, टन्न सामान लाने हो नि त। अनि मा कसम ल छिर्यो। झ्याप्प तरिकाले लानुपर्छ। 안녕하세요, 형님. 네? ए क्यामेरा भिडियो मान्दुल गइसक्यो। लास्टै महँगो छ नि त। अब हामी छिर्यौँ होइन। के के लाने भन्ने पो छ त फेरि। ओरेन्ज लाने हो होइन, ओरेन्ज। हजुर लास्टै महँगो छ सामान यहाँ हेरौँ न मा कसम यार। एउटा सुन्तलाको 5000 सकिन्छ त। अनि भिडियो पनि बनाउन नदिने अरे कि फेरि। लास्टै म लुकेर भिडियो बनाउँदैछु कि गाइज हो होइन। लास्ट गाह्रो छ भिडियो बनाउन नदिने अरे होइन।
म चाहिँ लुकी लुकी चाहिँ भिडियो बनाउँदैछु है, लुकी लुकी। हेर्नुहोस् यस्तो ठाउँमा छ हामी। नखरा नखरा तेरा। ब्रस खोज्न आएको त ब्रसै छैन क्या हो यार, गाई चाहिँ ब्रसै छैन क्या हो। पुरा म चाहिँ लुकेर भिडियो बनाएर आएको छु कि यहाँ बिगमार्ट आएको नबना भन क्या, भिडियो बनाउनु हुन्न अरे, तैपनि म दिइरहेको छु क्या। सिप्सा मासुको लिन आएको क्या, मासुको हप्सै हो खुरेस छागो हो। ए इचोके इचोके 여기 밑에। ल अब हामी लाग्यौँ है, भिडियो बनाउनु पनि दिएन, सामान छोडिराखेँ मैले, सामान डेलिभरी हुन्छ अरे, त्यही भएर हामी चाहिँ अब हिँड्दै जान्छौँ। यताबाट जाउँ न, अब उन्दो गर्दै जाउँ न। बल्ल बल्ल आउँदा त्यो बिगमार्टबाट निस्कियो। गाह्रो छ हौ कोरियामा भिडियो बनाउनु पनि गाह्रो छ यार।
छिटो जानु पऱ्यो नि, हामी पनि छोडिहाल्यौँ।
사장님ले थर्काएर झन्डै माऱ्यो नि त भिडियो नबना हो, आन्दे गर्छ यार, आन्दे भनेको कि हान्दे भने हो। छिटो गयो त,
मलाई चाहिँ सुनेन, अब म गएँ।
छिटो गयो त अनि के भयो त अनि? उनीहरूले त्यहाँ सामान छोडिराख्ने त हो नि होइन र?
हो।
सामान छोडिराख्ने हो, अगाडि छोडिराख्छ। ठिकै हामी जाने, सामान लगाएर जाने, टक्क बस्ने। टक्क अब आइहाल्यो सर यताबाट, यहाँ पार्कबाट सर जाउँ न त घुम्दै घुम्दै होइन। यो चाहिँ यङसानको पार्क हो है। यतापट्टि पोखरी छ पछाडिपट्टि, हेर्नुहोस् साह्रै रमाइलो ठाउँ छ, यङसानको सबैभन्दा रमणीय ठाउँ। यहाँ पोखरी छ, पोखरीमा माछा छ, माछाले चारो खान्छ, हरियाली छ, हावा खानलाई आनन्द आउँछ। यहाँ उन्दोङ गर्न नि मिल्छ, उन्दोङ गर्ने ठाउँ पनि छ है। अब हामी उन्दोङ हान्छौँ क्या, उन्दोङ हान्छौँ क्या हामी उन्दोङ। यो 1 2 3 4 5 6 7 8 9 10 1 2 3 आमा 1 ल लामो। हेलो। धेरै ल हामी चाहिँ माछा पाउँछ क्या। वाट दामी सिन छ है। सर यो नि त अनि तरिका भनेर ल यस्तो सुन्दर हरियाली स्वस्थ ठाउँमा बस्नु पाउँदा के आनन्द आउँछ नि त। हेर्नु त आमा चरा रहेछ है। ढलक ढलक ढल्की। ल फाइनल्ली चाहिँ मेरो सामान चाहिँ रुममा आइसकेको छ। हामी चाहिँ हिँड्दै आएको है। अनि यति सामान चाहिँ बिग मार्टबाट नै उ गरिदियो, थेप्बे हानिदियो। हेर्नुहोस् स्याउ लास्ट महँगो छ तपाईँको प्राइस। हेर्नुहोस् कसरी देखाउने, उल्टो देख्नु चाहिँ क्या हो। तेरि देख्नु हो, 13,800 ठ्याक्कै तिनवटा कटुलाको स्याउको मूल्य 13,800। अब यस्तो महँगो छ होइन, अनि खानै सकिँदैन। फलफुल खान लास्टै गाह्रो छ हौ कोरियामा, लास्टै गाह्रो छ। अब कट्टुको मूल्य चाहिँ अलिकति बढी हो कि जस्तो लाग्यो मलाई है। कट्टु नि खतरा छ नि त होइन, खतरा सिरा छ नि त है, त्यही भएर होला। कट्टुलाको स्याउ भयो। अनि यो चाहिँ कट्टु बिनाको नाङ्गै भनौँ न, यो सुन्तला हो, छवटा सुन्तला छ, 6000 भनौँ न, 5980 भनेपछि 6000। गाह्रो छ हामीलाई, गाह्रो लास्टै गाह्रो छ। अनि यो चाहिँ रेडबुल, टक्क रेडबुल खाने हो, त्यसपछि पावर बढाउनु पर्यो होइन, एनर्जी ड्रिङ्क्स। गाह्रो छ नि त, काम गाह्रो छ है। Thank you so much, thank you. Subscribe चाहिँ गर्नु नभुल्नु होला है त।